नमस्ते। आज हामी सिद्धहरूको अर्को एपिसोड लिएर आएका छौँ, जसले वेदान्तलाई आत्मसात गरेर त्यसलाई नै टुल्स बनाएर रियलाइज भए ती योगीहरूको विषयमा आज म बोल्न गइरहेको छु, ती सिद्धहरूको विषयमा बोल्न गइरहेको छु, जसको हामीले वर्णन गर्दा, जसको बारेमा हामीले बोल्दा पनि कान पनि पवित्र हुन्छ र त्यसै गरी हामीले पनि धेरै ज्ञानहरू पाउँछौँ। ती सिद्धहरूको लिनेज वाइजको बोल्दैछु मैले। आजका हाम्रा सिद्ध छन् रमण महर्षि, रमण महर्षिका चेला पापाजी र पापाजीका अहिले चेला मोजी बाबा है, जो चाहिँ अहिले मोजी बाबा जो हुनुहुन्छ उहाँ पोर्चुगलमा बस्नुहुन्छ अहिले लेटेस्ट लिभिङ मास्टरमा। र आज हामी कुरा गरौँ स्टोरी अफ रमण महर्षि। को हुनुहुन्छ त रमण महर्षि? अरुणाचलमा जन्मेको एउटा केटो जसले 10-12 वर्षकै उमेरमा ज्ञानको खोजीमा घर छोडिदियो र ऊ चाहिँ आएर त्रिभुवनलाई होइन, अरुणाचलमा आएर बसे रमण महर्षि। रमण महर्षिले त्यहाँका गुफाहरूमा धेरै वर्ष, अलमोस्ट 12 वर्षभन्दा माथि ध्यान साधना तप गरे है। एउटा सानो ठिटो केटो जो चाहिँ एउटा ब्रह्मज्ञानको खोजमा कसैलाई नभनिकन सुटुक्क घरबाट एक दिन भाग्यो र अरुणाचलमा भन्ने ठाउँमा आएर चाहिँ बस्यो है। उसलाई चाहिँ उसँग न बस्ने बास थियो, न घर थियो, न केही थियो। ऊ चाहिँ आएर ज्ञानको खोजीमा चाहिँ त्यहाँ त्रिभुवनमलाई जुन छ अरुणाचलको, त्यहाँ चाहिँ त्यहाँको गुफामा आएर चाहिँ उसले तपस्या गरे। र रमण महर्षिले तपस्या गर्दाखेरि उनी 12 वर्षसम्म तपस्या गर्दाखेरि चाहिँ उनको शरीरभरि बिच्छुले डङ्क मारेको थियो होइन, धेरै पीडा पाए उनले र फाइनल्ली उनले ब्रह्मज्ञान पाए रमण महर्षि। रमण महर्षिले हु एम I भन्ने, म को हुँ भन्ने चाहिँ सब्जेक्टमा चाहिँ उनको प्रश्नै त्यही थियो, म को हुँ, हु एम I. र finally he got the answer र उनले आफूलाई आफू को हो, किन जन्मेको, किन आएको यस धरतीमा, के को लागि भन्ने कुराको ज्ञान पाए र उनी अरुणाचलमै बस्दै गर्दाखेरि चाहिँ उनका धेरै शिष्यहरू पनि भए है। र टकिङ एबाउट रमण महर्षि, रमण महर्षिका धेरै चेलाचेलीहरू थिए। अनि रमण महर्षिका एउटा चेलाले सोधेको क्वेसन इन्ट्रेस्टिङ क्वेसन छ, गुरुजी तपाईँ त अब बुढो हुनुभयो, अब तपाईँ त जाने बेला नै भयो, अनि हामीले आफूलाई चाहिँ कसरी चाहिँ म रियलाइज भएको भन्ने थाहा पाउने भनेर क्वेसन सोधेको थियो कि। अनि सोद्धाखेरि चाहिँ उहाँ हाँस्नु भएको थियो। अनि उहाँले चाहिँ भन्नुभयो, तिमीहरू चाहिँ दिल्ली जाने, यहाँबाट मुम्बई जाने ट्रेनमा चाहिँ चढिरहेछौ भने तिमीहरूलाई फर्स्ट क्लासको टिकट छ, ट्रेन पनि एकदमै फर्स्ट क्लास छ भने तिमीहरूले बिचबिचमा चाहिँ मुम्बई कतिखेर आउँछ, मुम्बई कतिखेर आउँछ भनेर सोधिरहनु पर्दैन। तिमीहरूको काम टिकट लिने, आफ्नो ट्रेनमा गएर बस्ने र त्यो ट्रेनले नै तिमीहरूलाई चाहिँ मुम्बई उतारिदिन्छ र मुम्बई पुग्ने बेलामा चाहिँ तिमीहरूलाई टिटी अथवा कसैले चाहिँ आएर खबर गर्छ कि ल मुम्बई आयो ओर्लिनु पर्यो भन्छ। त्यसैले तिमीहरूले त्यो विषयमा चिन्ता गर्नु पर्दैन भन्ने कुरा गरे। अनि अर्को क्वेसन पनि आयो, गुरुजी अब हामीले तपाईँलाई चाहिँ तपाईँको यत्रो वर्ष साथ सँगै बस्यौँ, हामी पनि त इन्लाइटेन्ड भयौँ होला भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो, यो भित्ता, यो पेन्टिङहरू, यो तस्बिरहरू, यहाँका चाहिँ मूर्तिहरूले पनि धेरै वर्ष मसँग बसे कि यिनीहरू नै इन्लाइटेन्ड हुन्छ नि त, यिनले जति मेरो ब्रह्मज्ञान कसले सुन्यो होला र, यिनले जति मेरो ब्रह्म चर्चा कसले सुन्यो होला त, तर यिनीहरू त जाग्दैनन्। हो, जागृत हुनलाई चाहिँ तिमीहरूको आफ्नै एफर्ट चाहिन्छ भनेर चाहिँ भनिदिनु भएको थियो है रमण महर्षिले। रमण महर्षि अहिले इन्टरनेटमा खोजिने योगीहरूमा होइन सम्भवतः टप लिस्टमै आउनुहुन्छ र इन्लाइटेन मास्टरहरूमा मध्येको मलाई पनि असाध्यै मनपर्ने इन्लाइटेन मास्टर रमण महर्षिले अरुणाचलमा बस्दाखेरि उहाँ कहिले पनि कपडा नै लाउनु भएन जिउमा होइन, एउटा लङ्गोट लाएर बस्नुहुन्थ्यो, हातमा चाहिँ लट्ठी हुन्थ्यो रमण महर्षिको, त्यो अरुणाचल मै बस्नुहुन्थ्यो। र रमण महर्षिसँग यस्तो दिव्य सिद्धिहरू थियो, शक्तिहरू थियो कि उहाँ चाहिँ उहाँको आश्रममै एउटा चाहिँ लक्ष्मी भन्ने गाई पनि इन्लाइटेन भएको थियो, एउटा चरा पनि इन्लाइटेन भएको थियो होइन, धेरैवटा जनावरकै योनिबाट नि इन्लाइटेन भएको थियो है।
र त्यति राम्रो त्यति पवित्र आत्मा हुनुहुन्थ्यो रमण महर्षि होइन। अनि उहाँकै सानिध्यमा त्यो लक्ष्मी भन्ने गाई पनि चाहिँ जहिले पनि रमण महर्षिलाई आएर नढोगिकन चाहिँ उनले चाहिँ केही पनि गर्दैनथिन् क्या। त्यत्तिको लेभलको त्यो एनिमल योनिमा पाउँदाखेरि पनि त्यत्तिको कन्सियस सोलहरू चाहिँ रमण महर्षिका वरिपरि चाहिँ घुम्थे र रमण महर्षिले ती सोलहरूलाई चिनेर उनीहरूको समाधि बनाइदिएर राखिदिनु भयो, लाउनुभयो होइन। हो त्यो इन्लाइटेन, त्यो लेभलका इन्लाइटेन मास्टर हुनुहुन्थ्यो। र हामीले कथाभित्र अर्को क्यारेक्टरलाई छिराउनुपर्छ। उहाँ हुनुहुन्छ पापाजी, जो रमण महर्षिको चेला हुनुहुन्छ। पापाजी उहाँ चाहिँ हरिलाल पुञ्ज उहाँको नाम। उहाँ आर्मीमा जागिर खानुहुन्थ्यो, लखनऊको हुनुहुन्थ्यो। र लखनऊमा हुँदाखेरि चाहिँ एक दिन चाहिँ पापाजीलाई पनि एकदमै ब्रह्मज्ञान गर्ने चाहिँ इच्छा भएछ र आर्मीको जागिर लगभग रिटायर्ड भएर पेन्सन लिने टाइमको जागिर चाहिँ छोडिदिनु भयो उहाँले। र अनि उहाँले छोडेर फेरि आउनुभयो र उहाँ गुरुको खोजीमा लाग्नुभयो है। गुरु, रियल गुरु कहाँ पाइन्छ, अब मलाई कसले इन्लाइटेन गराउँछ अथवा चाहिँ ब्रह्मज्ञान कसले दिन्छ भनेर चाहिँ हाम्रो हरिलाल पुञ्ज पापाजी पनि धेरै ठाउँमा चाहिँ जागिर छोडिदिएर आउनुभयो। परिवारले गाली गर्यो होइन जागिर छोडेको भनेर, किनभने उहाँ एकमात्र सहारा हुनुहुन्थ्यो फ्यामिलीलाई हेर्ने, त्यति राम्रो जागिर थियो आर्मीको, छोडिदिनु भयो। एकदमै ठुलो कदको मान्छे, हाइटी एकदम होइन। अनि त्यस पछाडि उहाँ चाहिँ अब भगवान देखाइदिने मान्छे को छ त भनेर चाहिँ इन्डियाका धेरै तीर्थहरू चार्न थाल्नुभयो। उहाँले चाहिँ ऋषिकेश, हरिद्वारदेखि लिएर सबै गइसकेपछि उहाँ ऋषिकेश पुग्नुभयो एकचोटि। ऋषिकेश पुगिसकेपछि ऋषिकेशमा कसैले चाहिँ के भन्यो भने अहिलेको लिभिङमा चाहिँ तँलाई ब्रह्मज्ञान दिन सक्ने अथवा भगवानको दर्शन गराउन सक्ने एउटै मात्र सेन्ट छन्, ती हुन् रमण महर्षि भनेर रमण महर्षिको एड्रेस कसैले देखाइदियो। रमण महर्षिको एड्रेस देखाइदिइसकेपछि उनी त्यहाँबाट ऋषिकेशबाट ट्रेन पक्रे र अरुणाचल एरियामा गए। त्यहाँबाट बुलकाटबाट चाहिँ उनी रमण महर्षिको आश्रममा पुगे। रमण महर्षिको आश्रममा पुग्दाखेरि चाहिँ उनले हेरे। हेरिसकेपछि रमण महर्षि त चुप्प लगाएर बस्नुहुन्थ्यो, धेरै बोल्ने सेन्ट हुनुहुन्थेन रमण महर्षि, अनि एकदमै शान्त खालका प्रवृत्तिका सेन्ट हुनुहुन्थ्यो। अनि रमण महर्षिलाई पापाजीले गएर चाहिँ सोध्नुभयो, तपाईँले चाहिँ भगवान्को दर्शन गर्नुभएको छ अरे, मलाई पनि दर्शन गराइदिनु पर्यो, तपाईँले मलाई भगवान्को दर्शन गराइदिनु भयो भने मैले जिन्दगीभरि मेरो आर्मीमा जागिर खाएको पेन्सन हजुरलाई नै दिन्छु भनेर चाहिँ भन्नुभयो। अनि रमण महर्षि हाँस्नुभयो उहाँको पापाजीको कुरा सुनेर। अनि त्यस पछाडि चाहिँ पापाजीलाई रमण महर्षिले भन्नुभयो, त तेरो नाम के भनेर सोध्नुभयो। नाम सोद्धाखेरि चाहिँ होइन हरिलाल पुञ्ज भनेर, तेरो नाम हरिलाल पुञ्ज कि तँ हरिलाल पुञ्ज भन्ने वियर्ड क्वेसन सोधिदिनु भयो। त्यस पछाडि चाहिँ आफूभित्रै खोज, आई चाहिँ सबैभन्दा ठुलो प्रब्लम हो, त्यसलाई चाहिँ हटाइदे। त्यो जब तेरो आई तेरो म ढल्छ त्यस पछाडि तैँले तँलाई पाउँछस् भनेर चाहिँ ज्ञान दिएर पठाउनु भयो हरिलाल पुञ्जलाई चाहिँ। त्यस पछाडि गुरुजीले दिएको ब्रह्मज्ञान जुन थियो र अभ्यास दिनुभएको थियो, त्यो अभ्यास हरिलाल पुञ्जले चाहिँ गर्नुभयो। पापाजी त्यतिखेर रमण महर्षिकोमा आइपुग्दा उहाँले धेरैवटा अभ्यास गरिसक्नु भएको रहेछ है। उहाँले चाहिँ राम नाम पनि एकदम म्याक्सिमम जप्नु भएको रहेछ। राम नाम उहाँ चाहिँ कृष्णको भक्त पापाजी, अनि कृष्ण उहाँको फ्यामिलीमा चाहिँ कृष्णलाई मान्ने, उहाँ आफै पनि कृष्ण भक्त, अनि कृष्ण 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 नाम पनि धेरैचोटि के करोडौँ जपिसकेको होइन। उहाँले दिनमा लगभग 40-50 हजार चाहिँ एकर्डिङ टु हिम है, मेरो भर्जन होइन यो, एकर्डिङ टु हिम उहाँले दिनमा 40-50 हजार, 51,000 भनौँ न, 40-50 हजारको हाराहारी अथवा 51,000को हाराहारीमा चाहिँ उहाँले पर डे राम कृष्ण नाम जप्नुहुन्थ्यो अरे कि, कृष्ण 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 भनेर होइन जप्नुहुन्थ्यो अरे। अनि त्यस पछाडि एक दिन उहाँलाई चाहिँ कृष्ण नाम जप्दै गर्दाखेरि चाहिँ एक दिन चाहिँ हनुमानजी, राम, सीता सबैको दर्शन भएछ है। रात्रिको टाइममा दर्शन भइसकेपछि उहाँले एकदम ब्लेस्ड फिल गर्नुभयो। ब्लेस्ड फिल गरिसके पछाडि त्यसपछि फेरि अनि उहाँले गुरु र हुन्छ नि इन्लाइटेन मास्टरहरूको खोज्दै जाँदाखेरि उहाँले आफ्ना गुरु रमण महर्षिलाई पाउनुभयो। अनि रमण महर्षिको गाइडेन्सले त पापाजी पनि जागृत हुनुभयो, जाग्नुभयो होइन। त्यस पछाडि त पापाजीलाई जब ब्रह्मज्ञान भयो, उहाँ जब चाहिँ के भन्छ उहाँलाई बोध भयो, त्यसपछि त संसारभरिका मान्छेहरू चाहिँ लखनऊमा पापाजीलाई चाहिँ खोज्न आउन थाले है। संसारभरिका विदेशी भक्तहरू पनि चाहिँ आउन थाले। उहाँको घरमा जहिले डिस्कोर्स हुन्थ्यो कि होइन, विदेशीहरू वर्ल्ड वाइडबाट चाहिँ आइपुग्थे पापाजीको घरमा। र पापाजीले चाहिँ जुन रमण महर्षिले जसरी चाहिँ उहाँलाई चाहिँ ज्ञान दिनुभयो, पापाजीले पनि त्यसै गरी चाहिँ उहाँले त्यो ज्ञानलाई चाहिँ बाँड्नुभयो। र त्यसै गरी अब अर्का चेलाको इन्ट्री हुन्छ होइन। अर्का चेला हो मोजी बाबा। उहाँ चाहिँ जमैकामा जन्मिनु भएको, लन्डनमा बस्नुभएको, उहाँ चाहिँ पेन्टर हुनुहुन्थ्यो। अनि लन्डनको स्ट्रिटहरूमा नि पेन्टिङहरू चाहिँ गरेर बस्नुहुन्थ्यो। र एक दिन बस्दै बस्दै गर्दाखेरि चाहिँ उहाँको दिदीले चाहिँ सायद घरको एउटा पेन्टिङ गरिदिनलाई भनेर बोलाउनु भयो उहाँलाई। र उहाँले एकदमै राम्रो अमाउन्ट चाहिँ पे गर्नुभएछ कि, अलमोस्ट एकर्डिङ टु हिम 3000-4000 डलर त्यतिखेरको पे गरिसकेपछि it was a big amount होइन। अनि के गर्ने त यो पैसाले भनेपछि ल अब मलाई चाहिँ स्पिरिचुअल प्यास थियो, म चाहिँ इन्डिया टुर गर्छु भनेर उहाँ निक्लिनु भएछ। इन्डिया टुर गर्ने भनेर निक्लिँदै निक्लिँदै इन्डियाको धेरै ठाउँ हुँदै हुँदै आइसकेपछि ऋषिकेश पुग्नु भएछ उहाँ पनि है। ऋषिकेश पुगिसकेपछि ऋषिकेशमा चाहिँ उहाँलाई धेरैजनाले मैले तपाईँलाई पहिले पनि भेटेको छु, चिनेको छु भनेर भनिरहेछ। अनि उहाँले चाहिँ भन्नुभयो म कहिले इन्डिया आएको छैन, यिनीहरूले मलाई किन मजाक उडाइरहेछ भनेर चाहिँ उहाँले भन्नुहुँदो रहेछ। अनि इभन the ड्राइभरले सोद्धा नि मैले हजुरलाई चिनेको छु भनेर भन्दो रहेछ है। भनिसक्दा चाहिँ उहाँलाई अचम्म लागेछ, यो म आएकै छैन, यिनीहरूले कसरी मलाई चिनेका छन् भनेर चाहिँ भन्छन् भनेर चाहिँ उहाँ घुम्दै घुम्दै हुनुहुन्थ्यो। अनि एकजनाले कसैले चाहिँ उहाँलाई हरिलाल पुञ्ज यानि कि पापाजीलाई चाहिँ दर्शन गर्न जानु, एकदमै ब्रह्मज्ञानी हाम्रो गुरुजी हुनुहुन्छ, उहाँ एकदम ब्रह्मज्ञानी सेन्ट हो, he is an enlightened master, तपाईँले उहाँलाई चाहिँ भेट्नुहोस् होइन। गएर भेटिसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि गएर भेट्नुहोस् अनि भेटेर चाहिँ उहाँसँग चाहिँ ज्ञान लिनुहोस्, उहाँ अहिले लिभिङ मास्टरमा असाध्यै राम्रो मास्टर भनेर चाहिँ भन्दैछ होइन। भनिसकेपछि मोजी बाबाले त्यो कुरालाई खासै धेरै सिरियसली लिनु भएन र उहाँ त्यहाँबाट सिधै कहाँ जानुभयो त बनारस जानुभयो है। बनारस उहाँलाई घुम्न मन थियो अनि उहाँ त्यहाँबाट चाहिँ बनारस जानुभयो। उहाँले आफ्नो सुटकेसहरू सबै लगेजहरू दिल्लीमै राख्नु भएको थियो। दिल्लीबाट सानो एउटा ब्याग बोकेर उहाँ चाहिँ ऋषिकेश निक्लिनु भएको थियो। ऋषिकेशबाट उहाँ सिधै कहाँ जानुभयो त भन्दा बनारस। बनारसको घाटहरू सबै घुमिसकेपछि एक हप्तापछि त अब वाक्क नै लाग्छ, अनि कहाँ जाने त भन्दा ओहो मलाई लखनऊ जा भनेर भनेको थियो भनेर उहाँ चाहिँ सिधै पापाजी त्यतिखेर लिभिङमा हुनुहुन्थ्यो, लखनऊ जानुभयो। लखनऊमा जाँदा चाहिँ त्यहाँ क्वेसनर सेसनहरू चलिरहेको हुन्थ्यो लखनऊमा पापाजीको घरमा चाहिँ होइन, ब्रह्मज्ञानको चर्चा हुने घर थियो त्यो। अनि उहाँले चाहिँ विदेशीहरूको क्वेसनको एन्सर दिनुहुन्थ्यो त्यहाँ। अनि त्यहाँ भइसके पछाडि मोजी बाबा अब लखनऊ जानुभयो। लखनऊ गइसकेपछि पापाजीको घरमा जानुभयो। पापाजीसँग खासै धेरै इन्टरेक्सन भएन अनि उहाँ बस्नुभयो। उहाँले लामै समय बस्नुभयो है, एक महिना लगभग गरिसकेपछि अनि पापाजीले उहाँलाई राम्रोसँग नोटिस गर्न थाल्नुभयो र उहाँको क्वेसनको एक दिन चाहिँ एन्सर उहाँले चाहिँ दिनुभयो होइन। म अब यति वर्षदेखि चाहिँ अध्यात्ममा लागिरहेको छु, म ब्रह्मज्ञानको खोजीमा छु, यही लाइफमा इन्लाइटेन हुन सक्छु कि सक्दिनँ भनेर चाहिँ उहाँले सोधेका क्वेसनहरूमा चाहिँ मोजी बाबाले उडाएर जवाफ दिनुभयो कि है। अब पहिला चाहिँ आफूलाई चिनेको छैन, पहिला म भन्ने चिजै हटाएको छैन होइन। पहिला त टोनी भनेर उहाँको नाम, मोजी बाबाको नाम टोनी रहेछ। टोनी भनेर चाहिँ केटा हो कि केटी हो भनेर चाहिँ उहाँले मजाक उडाएर चाहिँ त्यो भिडमा उहाँको बेइज्जत गरिदिनु भएछ कि पापाजीले। अनि पछि चाहिँ पापाजीले के भनिदिनु भयो त्यहाँ भने जबसम्म मान्छेको इगोले चाहिँ अगाडि बढ्न दिँदैन, जबसम्म I surrender गर्दैन, त्यो आईलाई चाहिँ सरेन्डर जुन दिन हुन्छ त्यस पछाडि चाहिँ गड पाउनलाई चाहिँ उहाँले मोजी बाबाले सोध्नु भएको रहेछ भगवान्लाई कसरी प्राप्ति गर्ने भनेर। To find a God you need to vanish yourself, तैँले भगवान् प्राप्ति गर्ने हो तँ हराउनुपर्छ भनेर चाहिँ एन्सर दिनुभएको छ। भनिसकेपछि चाहिँ त्यो एकदमै स्ट्रङ, एकदमै कडा खालको चाहिँ एन्सर थियो। अनि त्यो एन्सर पचाउनै उहाँलाई गाह्रो भयो कि। त्यसपछि उहाँ रन्थनिएर अब यो पापाजी सापाजीको पछाडि नलाग्ने, अब म चाहिँ मेरै देश फर्किन्छु भनेर चाहिँ उहाँ एक डेढ महिना बसेपछि उहाँ चाहिँ जानलाई निस्किन आँट्दै हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ एउटा चिया खाने जक्सन रहेछ, त्यसमा चाहिँ एउटा सानो रुखको फेदमा, त्यो लखनऊको तातो घाम होइन, त्यसमा चाहिँ त्यो फेदमा बसेर अब एक राउन्ड चिया खाइसके पछाडि चाहिँ अब बिस्तारै चाहिँ म बाहिर जाने सोध्छु, I leave this country tomorrow होइन भनेर चाहिँ उहाँले दिमाग लगा सोच्नु भएर त्यहाँ पुग्नु भएर जुन त्यो तातो घाममा चिया खानालाई मात्र के आँट्नु भएको थियो, उहाँले चाहिँ आफै चाहिँ डिजापियर भएको पाउनुभयो, आफै हराउनु भयो के। सबै कुरामा आफ्नो एक्जिस्टेन्स देख्नुभयो, रुखमा पनि, त्यो पोलमा पनि, चियामा पनि, सबैमा चाहिँ आफ्नो आई देखियो के भन्नाले एक्जिस्टेन्स देखिसकेपछि आफू हराएको जुन पापाजीले भन्नुभएको थियो, कम्प्लिट ब्ल्याङ्क हुनुभयो त्यो मोमेन्टमा। भनेपछि मात्र गडको मात्र एक्जिस्ट भइसकेपछि त्यो मोमेन्ट नै उहाँ जाग्नुभयो र त्यो मोमेन्ट पछाडि चाहिँ अनि he felt so blessed होइन। त्यसपछि मोजी बाबाले एकदमै ब्लेसिङ्स फिल गर्नुभयो। अनि त्यस पछाडि उहाँले चाहिँ के गर्नुभयो त भने आफ्ना गुरुजीलाई दर्शन गर्नुभयो होइन, आउनुभयो, रुनुभयो र पछि ब्याक टु उहाँ फर्किनुभयो होइन, युके फर्किनुभयो। फर्किसकेपछि that was a beautiful moment. त्यस पछाडि उहाँ चाहिँ अनि त्यहाँबाट आफ्नो मास्टरलाई भेट्नलाई टाइम एन्ड अगेन आउन थाल्नुभयो है। अनि त्यस पछाडि गुरुजीले पनि ग्रेस गरिदिनु भयो, पापाजीले पनि मोजी बाबालाई धेरै चिज दिएर रहेछ कि। जस्तै मैले भन्छु नि, प्रत्येक गुरुको एउटै चेला हुन्छ कि है वास्तवमा। अब जस्तै रमण महर्षि बित्नु भइसके पछाडि रमण महर्षिको चेलाको रूपमा उदाएको भनेको पापाजी उदाउनु भयो है। त्यसपछि जब पापाजीको डेथ भयो, पापाजीको डेथ भइसकेपछि त्यसको सिधै ग्रेस कसलाई लाग्यो त भन्दाखेरि मोजी बाबालाई लाग्यो है। जब गुरुको अन्त्य हुन्छ, गुरुको डेथ हुन्छ, चेलाको उदय हुन्छ के, त्यो एनर्जी गएर बस्छ, त्यसले एउटा ठाउँ खोज्छ के, त्यो गएर बस्ने ठाउँ हुन्छ। त्यो गएर कहाँ बस्थ्यो त भन्दाखेरि मोजी बाबामा गएर बस्थ्यो कि। त्यो जुन एनर्जी छ नि, त्यो सिद्धि भन्नुहोस्, त्यो एनर्जी भन्नुहोस्, त्यो अवेकनिङ भन्नुहोस् होइन, त्यो गुरुले चाहिँ अवेकन्ड गराइदिन्छन् कि चेलाहरूलाई। त्यस पछाडि चाहिँ जस्तै मोजी बाबामा त्यो चिज आएर बस्यो र उहाँलाई संसारभरिका मान्छेले चिन्न थाले होइन, संसार नै उहाँको ढोकामा चाहिँ आउन थाल्यो। अहिले मोजी बाबा इयरली उहाँ ऋषिकेश आउनुहुन्छ, उहाँहरूको सत्सङ्ग हुन्छ, तपाईँहरूले फिल्डमै गएर भिजिट गर्न पनि सक्नुहुन्छ ऋषिकेशमा। Every year he comes to Rishikesh होइन। अनि सत्सङ्गहरू चाहिँ भइरहेको हुन्छ। अनि यो चाहिँ के भन्छ, वेदान्ततिरको चाहिँ एकदमै यो रियलाइज मास्टर सत्सङ्ग हो, जो चाहिँ आफूलाई सेल्फ रियलाइज गर्न खोज्छ, जसलाई चाहिँ यही लाइफमा मुक्त हुनु छ, यी खालका साधकहरूले चाहिँ जस्तै रमण महर्षि, पापाजी अनि मोजी बाबाको बारेमा स्टडी गर्नुपर्छ होइन। धेरै कुराहरू जान्ने मौका पाइन्छ होइन, धेरै ज्ञानहरू पाइन्छ र सबै सेल्फ रियलाइजेसन कुराहरू, अवेकनिङ कुराहरू चाहिँ उहाँहरूले चाहिँ गराउनुहुन्छ। ओके, यस्तै दिव्य सन्तहरूको, यस्तै सिद्धहरूको एपिसोड लिएर फेरि पनि हामी उपस्थित हुन्छौँ। आजको लागि बिदा हुन्छौँ। हाम्रो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।